30 मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना फलदायी रहनेछ। सुखको समाचारले महिनाभरि उत्साह जगाउने समय रहेको छ भने मेहनतले मान सम्मान दिलाउने समय रहेको छ। आँटले काम लिन सकिनुका साथै अर्थोपार्जनका नयाँ स्रोतहरू प्राप्ति हुनेछन् र आम्दानी बढ्ने समय रहेको छ। भौतिक साधनहरू जुटाउन सकिएला। नयाँ उद्योग र व्यवसाय सुरु हुनेछ भने जीवनसाथीको सहयोगले थप लाभ र आनन्द प्राप्त हुनेछ। रोकिएका काम सजिलै सम्पादन हुनुका साथै नोकरीमा प्रवेश तथा पदोन्नति हुने बलियो सम्भावनाको समय रहेको छ। मान सम्मानका साथ प्रतिष्ठित काम गर्ने अवसर समेत जुर्ला। विद्यार्थीवर्गका लागि लगनशीलताले सफलताको उचाइमा पुर्याउन सक्ला। प्रतिस्पर्धा स्वत पराजित हुनेछन् प्रतिस्पर्धीहरू भने आफ्नो प्रयत्नले दिगो फाइदा हुने खालका कार्यहरू शुभारम्भ गर्न सकिने समय रहेको छ। यो महिनाका लागि मेष राशिका लागि महिना श्रेष्ठ रहनेछ। विशेष गरी व्यापार विस्तारका लागि माननीय जनताहरूको सहयोग मिल्नेका साथै रोकिएका कामहरू सम्पादन हुनेछ। प्रभावशाली व्यक्तित्वको निर्माण गर्ने समय रहनुका साथै पारिवारिक समस्यामा आफूभन्दा ठूलोको साथ र सहयोग मिल्न गाह्रो रहन सक्ला। सञ्चित धनमा भने केही हानि हुन सक्छ। महिनाको उत्तरार्धको समयमा भने सन्तानको प्रगतिको समय रहेको छ। यो महिना भौतिक साधन जुट्नाले कार्य सम्पादन होला। समयमै प्रतिष्ठित जिम्मेवारी हात पर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा विरोधीहरू सक्रिय हुने भएकाले केही सतर्कता अपनाउनुहोला। साझेदारी व्यापारबाट भने अत्यन्त लाभ मिल्ने समय रहेको छ। व्यापार व्यवसायमा जीवन साथीको सहयोग मिल्नुका साथै कार्यक्षेत्रलाई लिएर गरिएको यात्रा सफल बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना हजुरलाई सामान्य देखिन सक्छ। विभिन्न खालका स्वास्थ्य समस्या आउन सक्ने भएकाले सजग रहनुहोला। यो महिना सदैव हनुमान चालिसाको पाठ गरेर कार्यको दिनको थालनी गर्दा शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना उत्साहवर्धक महिना रहनेछ। घर परिवारमा माङ्गलिक कार्य सम्पादन हुनेछन् भने आफन्त तथा साथीभाइकामा आत्मीयता बढ्ने समय रहेको छ। कृषि उपज र पशुधनबाट राम्रो फाइदा हुनेछ। रमाइलो भ्रमण गर्ने अवसर समेत प्राप्ति हुनेछ भने आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुर्न सक्ला। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढाउन सकिने महिना रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय रहनुका साथै नोकरीमा प्रवेश र पदोन्नति हुने समय रहेको छ। राजनीतिमा लाग्नेहरूलाई पनि फाइदा हुनेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिएला। राष्ट्रिय स्तरको मान सम्मान प्राप्ति हुने सम्भावनाको योग समेत बनेको छ। वृष राशिका लागि फागुन महिना भने प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुने, भौतिक साधनहरू जुट्ने र मनज्ञ धन लाभ प्राप्त गर्न सकिने महिनाको रूपमा रहेको छ। साथै वृष राशिका लागि फागुन महिना श्रेष्ठ महिना रहने र कार्यक्षेत्रमा पदोन्नतिको योग बन्ने देखिन्छ। पिताको साथ र सहयोग मिल्नेछ भने नयाँ वाहन किन्नलाई पिताको सहयोग मिल्न सक्ला। नोकरी वा पेसामा नयाँ जिम्मेवारी मिल्नेछ। प्रतिस्पर्धामा विजय मिल्नुका साथै कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुनेछ। आर्थिक पक्ष सबल रहनुका साथै नयाँ नोकरीमा सफलता पाइने। विद्यार्थीवर्गका लागि पठन पाठनमा मन लाग्नुका साथै सङ्गीत र कलाको क्षेत्रमा समेत रुचि बढ्ने समय रहेको छ। आयका नयाँ स्रोतहरू बन्नेछन्। स्वास्थ्यलाई लिएर यो महिना सामान्य अवस्था रहला। ब्लड प्रेसर र सुगर सम्बन्धी समस्या भएका व्यक्तिहरूले भने केही सतर्कता अपनाउनुहोला। सुख सुविधामा धन खर्च हुने योग बनेको छ भने कठिन समयमा मित्रको सहयोग भने प्राप्ति होला। सम्पत्तिलाई लिएर विवाद हुन सक्ला। न्यायिक मामिलामा सफलता मिल्नेछ भने यो महिना वृष राशि हुने व्यक्तिले सदैव भगवान सूर्यलाई अर्घ दिएर कार्यको शुभारम्भ शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना केही सङ्घर्षमय महिनाको रूपमा रहेको देखिन्छ। स्थायी सम्पत्तिमा विवाद आउन सक्ने र खर्चको बातमा मात्रा बढ्न सक्ला। सतर्कता रहनुहोला। बन्धु बान्धवसँग समेत असमझदारी बढ्ने योग देखिन्छ। आफन्तको व्यवहारले मन खिन्न हुन सक्छ भने गुरु तथा मान्यजनबाट पनि टाढिनुपर्ने स्थिति रहला। शारीरिक अवस्थामा अस्वस्थताका बावजुद कामको दायित्व बढ्ने र सहयोगीहरूले हात झिक्न सक्ने भएकाले एक्लोपनको महसुस हुन सक्छ।
हातमा आएका केही अवसर समेत गुम्न सक्ला। नियम विपरीत बलजबस्ती काम गर्नाले दुःख पाइन सक्छ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ भने सम्पत्तिले उब्जिएको वाद विवाद सम्झौतामा टुङ्ग्याउन सकिएला। महिनाको उत्तरार्धको समयमा धार्मिक र सामाजिक क्रियाकलापमा रुचि वृद्धि भएर जानेछ भने मेहनतले सामाजिक प्रभाव कायम राख्न सकिने महिनाको रूपमा रहेको छ। साथै मिथुन राशिका लागि यो महिना श्रेष्ठकर रहन सक्छ। उत्तरार्धको समय नयाँ घर प्रवेश आदिमा पनि योग बनेको देखिन्छ। घरमा माङ्गलिक कार्य खर्चमा धन खर्च हुन सक्छ। पारिवारिक सद्भाव भने वृद्धि भएर जान सक्ला। धर्मकर्ममा रुचि बढ्नुको साथै आध्यात्मिक क्षेत्रमा विकास हुनेछ। राज्य पक्ष वा सामाजिक क्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने र भौतिक सुख सुविधा जोड्ने समय रहेको छ। घरको मर्मत आदिमा धन खर्च हुनुका साथै कार्यक्षेत्रमा हजुरको योग्यताको मूल्याङ्कन हुने महिना रहेको छ। विद्यार्थीवर्गका लागि उच्च शिक्षाका लागि वैदेशिक अवसर समेत प्राप्ति होला। कार्यक्षेत्रमा रोकिएका कार्य सम्पादन हुनेछन्। समाजसेवामा लागेका व्यक्तिहरूका लागि चाहिँ अभियान थाल्न सकिने र माननीय व्यक्तिहरूबाट साथ सहयोग मिल्ने र स्वास्थ्य समेत राम्रो रहने महिना रहेको छ मिथुन राशिका लागि यो महिना भने। यो महिना सदैव भगवान गणेशको लागि दुबो अर्पित गरेर दिनको प्रारम्भ गर्न सकेको खण्डमा अत्यन्त शुभ हुने देखिन्छ। यो महिनाभरि नै मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फाल्गुन महिना केही सङ्घर्षपूर्ण महिना रहेको छ। सामाजिक प्रभाव कमजोर बन्नुका साथै पेसा व्यवसायमा पनि समस्या देखा पर्न सक्छ। खराब व्यक्तिहरूको विश्वासमा पर्नाले काममा धोका पाइन सकिएला। विगतका कमी कमजोरीहरूप्रति पछुतो लाग्न सक्छ। आयस्रोत सबल देखिए पनि आर्थिक खर्च भने वृद्धि भएर जान सक्छ। रकम अभाव हुन सक्छ। व्यापारमा गरिएको लगानी समेत तत्काल उठाउन मुस्किल पर्ने स्थिति रहन सक्ला यो महिनाभरि। साथै काममा बाधा पुर्याउनेहरू सक्रिय हुन सक्ने भएकाले सतर्क रहनुहोला। कर्कट राशिले समयमा सजग नहुँदा आर्थिक नोक्सानी समेत खेप्नु पर्ला यो फागुन महिनामा। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। चोटपटक वा हाड जोर्नीका समस्या देखा पर्न सक्छन् भने सवारी साधन र हात हतियारको उपयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। तर यो महिना खोजमूलक अध्ययन अनुसन्धानमा भने प्रगति हुने महिना रहेको छ। कर्कट राशिका लागि यो महिना सामान्य अवस्थामै रहन सक्ला। आर्थिक र सामाजिक क्षेत्रमा हानिका योगहरू बनेका देखिन्छन्। भविष्यलाई लिएर नयाँ जग बसाउन भने सकिएला। वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। शत्रुपक्ष सक्रिय हुनाले मन अस्थिर हुन सक्छ। कार्यक्षेत्रमा झुटो आरोप लाग्न सक्ने भएकाले बेलैमा सतर्कता अपनाउनुहोला। सरकारी क्षेत्रबाट प्रभाव बढ्नेछ भने पारिवारिक उल्झनबाट निस्कन अलि समय लाग्न सक्छ। महत्वाकांक्षी योजनाहरू प्रारम्भ गर्नका लागि केही समय प्रतीक्षा गरेर उत्तम समयको चाहिँ पर्खनुहोला। स्वास्थ्य कमजोर हुनाले दम तथा श्वास प्रश्वासमा समस्या देखा पर्न सक्छ। रोगीहरूले विशेष सावधानी अपनाउनुहोला। विद्यार्थी वर्गमा उच्च शिक्षाका लागि नयाँ अवसर मिल्ने योग बनेको छ भने वैदेशिक यात्राको योग समेत बनेको देखिन्छ। कर्कट राशिका लागि यो महिना विदेशतिरबाट कुनै शुभ समाचार मिल्नेछ। मेहनती व्यक्तिहरूले मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिएला। यो महिना कर्कट राशिहरूले सदैव भगवान शिवलाई जल अर्पण गरेर कार्यको थालनी गर्दा अत्यन्त शुभ हुने देखिन्छ। 2081 सालको फाल्गुन महिना कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना केही उतार चढावमय महिना रहेको छ। पति पत्नीका बीचमा मतभेद बढ्न सक्छ भने चिताएको लाभांश उठाउनलाई अर्थ अभाव देखा पर्ने समय रहेको छ। नियमित काम भने सम्पादन हुनेछन्। व्यापारमा सामान्य लाभ हुने, आर्थिक स्थिति सामान्य रहने र लगानी बढाउनु पर्ने परिवेश बन्न सक्छ। तर समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर समेत गुम्न सक्छ। सरकारी कामकाजमा विलम्बता हुने देखिन्छ भने आफ्नै कमजोरीले आफन्त टाढिन सक्छन्। घरेलु समस्याले खर्च बढाउन सक्ने स्थिति रहन सक्ला। जीवनसाथीलाई पनि केही पीडा हुने ग्रहहरू योगहरू बन्ने देखिन्छ। तेस्रो साताबाट भने महिनाको तेस्रो साताबाट भने स्थितिमा सुधार आउनेछ। हिम्मतले काम लिएमा सफलता प्राप्ति हुने योग बन्ने देखिन्छ। साथै सिंह राशिका लागि यो महिना राम्रो कार्य गर्दै अगाडि बढ्न सकेला। विवाह आदिका योगहरू बन्ने देखिन्छन्। जीवनसाथीसँग रमाइलो भ्रमणको पल समेत बित्न सक्ला। दाम्पत्य जीवनमा सुखमय रहन सक्छ भने जीवनसाथीहरूको साथ मिल्ने प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउन उचित समय रहेको छ। कार्यक्षेत्रमा नयाँ परिस्थिति, नयाँ जिम्मेवारी मिल्नेछ। प्रशस्त धन र बहुमूल्य धातु सङ्ग्रह गर्ने योग रहेको छ भने जीवनसाथीद्वारा उपहार मिल्ने र मनोरञ्जनात्मक कलात्मक क्षेत्रको समय व्यतीत हुने देखिन्छ। व्यावहारिक पक्ष सुल्झिनेछ भने समझदारी व्यापारबाट मन मनज्ञ लाभ हुनेछ। कार्यक्षेत्रमा झट्ट कसैको विश्वास नगरी व्यापार व्यवसायमा विश्वास पात्रबाट नै धोका पाउन सकिन्छ। कानुनी समस्या सुल्झिन सक्ने रहेको देखिन्छ भने जीवनमा नयाँ आनन्द र नयाँ अनुभूति मिल्ने समय रहेको छ। स्वास्थ्यको दृष्टिकोणले सामान्य समस्या देखा पर्न सक्ला यो महिना। साथै रोगबाट मुक्त हुनका लागि विशेष पहल गर्नुपर्ने देखिन्छ। यो महिनाका लागि शुभ बनाउनका लागि सिंह राशि हुने व्यक्तिहरूले काम गर्नुभन्दा अगाडि सदैव गायत्री मन्त्रको 108 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि 2081 सालको फागुन महिना लाभदायक महिनाको रूपमा रहेको छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका रहेको छ भने काममा सहयोगीले साथ दिने समय रहेको छ। पेसा व्यवसायमा मनज्ञ फाइदा हुने समय रहनुका साथै धन आर्जनका नयाँ स्रोतहरू प्राप्त हुनेछन्। सानो प्रयत्नले दिगो फाइदा दिलाउन सक्ला। पुरुषार्थी काम गरेर लाभ उठाउन सकिएला भने सेयर तथा सट्टापट्टा सम्बन्धी कामले पनि फाइदा दिलाउन सक्छ। आर्थिक समस्या सुल्झाउनका साथै भौतिक साधनहरू जुट्ने समय रहेको छ। आँटले काम लिँदा चुनौतीहरू समेत समाप्त हुनेछन्। शत्रुबाधा, मुद्दा मामिला वा कामका झमेलाहरूबाट मुक्त मिल्ने समय रहनुका साथै प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिएला। पति पत्नीमा भने केही असमझदारी बढ्न सक्छ। रमाइलो यात्रा गर्ने साइद भने जोड्न सक्ने महिना रहेको छ। साथै यो महिना कन्या राशि हुने व्यक्तिहरूका लागि सामान्य अवस्थामै महिना गुज्रिन सक्छ। आर्थिक दृष्टिले यो महिना खर्च धेरै हुन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा शत्रु सक्रिय रहन सक्छन्। व्यापार व्यवसायमा कानुनी समस्या उल्झन आउन सक्छ। नयाँ फिल्म आदिमा हजुरलाई सफलता हात लाग्न सक्छ। बैंकिङ वा मार्केटिङ क्षेत्रबाट मनज्ञ लाभ लिन सकिएला भने नोकरीमा अपजस मिल्न सक्ने समय रहेको छ। विदेशतिर ताक्नेहरूलाई यात्रामा बाधा आउनेछ। विद्यार्थीहरूलाई पढाइमा नयाँ विषय सिक्ने अवसर प्राप्ति होला। माताको तर्फबाट कुनै बहुमूल्य उपहार प्राप्तिको योग बनेको छ यो महिना भने कन्या राशिका लागि कार्यक्षेत्रमा उपलब्धिमूलक कार्य सम्पादन गर्न सकिएला। स्वास्थ्य सामान्य रहने र मौसमी बिरामीबाट भने आफ्ना बच्चाहरूलाई जोगाउनुहोला। पेट सम्बन्धी समस्या छ भने केही खानपानमा चाहिँ सादा भोजनलाई चाहिँ अनुसरण गर्दा राम्रो होला। यो साताका लागि कन्या राशि हुने व्यक्तिहरूले सदैव देवी भगवतीको दर्शन गरेर कार्यको आरम्भ गर्दा दिनको आरम्भ गर्दा शुभ हुने देखिन्छ। कन्या राशि हुने जातकहरूका लागि 2081 सालको फागुन महिना।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फाल्गुन महिना सामान्य फलदायी महिनाको रूपमा रहेको छ। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ, तर स्वास्थ्य कमजोर हुनाले काममा बाधा हुने सक्छ। आफ्ना कमी कमजोरीमाथि अरूले फाइदा उठाउने चेष्टा गर्ने भएकाले सजग रहनुहोला। इष्टमित्र तथा बन्धुबान्धवको सहयोगले काम सजिलै सम्पादन गर्न सकिएला। शुभचिन्तकहरूको सुझावलाई पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ भने मेहनत गर्दा परिस्थितिले साथ दिने समय रहेको छ। मनको डर उत्साहमा रूपान्तरण हुन सक्छ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिएला। सन्तान र अनुयायीले प्रसन्नता दिलाउन सक्छन् भने प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर जुर्नेछ। नयाँ काम थाल्नका लागि केही समय प्रतीक्षा गरेर उचित समयमा चाहिँ कार्य थालनी गर्नुहोला। तुला राशि हुनेहरूका लागि समय उपयुक्त रहन सक्छ। महिनाको मध्य समयदेखि पछाडि नयाँ कार्य थालनीका लागि बैङ्कबाट लोनको समस्या सुल्झाउन सकिएला। विद्यार्थी वर्गमा पठन पाठनमा आलस्यताले गर्दा शिक्षण क्षेत्रमा समय कमजोर बन्न सक्छ। नोकरीमा स्थानान्तरणको योग समेत बन्ने महिना रहेको छ। व्यापार व्यवसायमा लाभ रहन सक्ला। सन्तानको प्रगतिले मन हर्षित र आनन्दित रहनेछ भने सन्तानको सहयोग र साथ मिल्ने समय रहेको छ। गृहिणीहरूको सौन्दर्यताका साधनहरूमा धन भने केही खर्च हुन सक्ला। शुभचिन्तकहरूको साथ र सहयोग जुट्नाले पुरुषार्थी कार्य सम्पादन हुनेछन्। प्रेम सम्बन्ध कसिनुका साथै दाम्पत्य जीवन सुमधुर रहने महिना रहेको छ भने रोकिएका काम सम्पादन हुने, कार्यक्षेत्रमा आधिकारिक वर्गहरूको साथ मिल्ने र स्वास्थ्यको दृष्टिले सामान्य समय रहेको छ। घुँडा दुख्ने समस्या रहेका व्यक्तिहरूले भने केही सतर्क रहनुहोला। यो महिना तुला राशि हुने व्यक्तिहरूले सदैव भगवान भैरव स्तोत्रको पाठ गरेर कार्यको आरम्भ गर्दा, दिनको आरम्भ गर्दा अत्यन्त शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना ग्रह स्थितिले केही अशान्त तुल्याउन सक्छ। अरूको उक्साहटमा लाग्नाले बेफाइदा हुन सक्छ। सुरु गरिएका काम अधुरै रहन सक्लान्। पारिवारिक असमझदारी बीचमा गरिएको प्रयास व्यर्थ रहनेछ। स्वास्थ्यमा मौसमी समस्याले सताउन सक्छ भने असंयम व्यवहारका कारणले गर्दा समस्या निम्ताउन सक्ने र निकटजनहरू बिना कारण टाढा हुन सक्ने स्थिति रहने भएकाले संयम रहनुहोला। घर जग्गा र स्थायी सम्पत्तिमा पनि विवाद आउने ग्रहको योग बनेको देखिन्छ। कृषि र व्यापार व्यवसायमा सामान्य फाइदा हुने महिना रहेको छ भने सल्लाहले काम लिँदाखेरि साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्ने समय रहेको छ, तर महत्वाकांक्षी काम थाल्दाखेरि उल्टै क्षति हुन सक्छ। घर खर्च बढ्ने र व्यवसायमा मन्दी आउने देखिने भएकाले समयमै सन्तुलन व्यवस्थापन गरेर कार्यको थालनी गर्नुहोला। वृश्चिक राशि हुने जातकहरूले फागुन महिनामा भने महिनाको उत्तरार्धको समय सामान्य रहनेछ। महत्वाकांक्षी योजना सम्पादन हुनाले यो महिना मन आनन्दित र प्रफुल्ल रहनेछ। समाजमा इष्टमित्रको साथ मिल्ने तथा नयाँ मित्रको सम्पर्कले रोकिएका कार्य सम्पादन हुनेछ। कार्यक्षेत्रमा प्रभाव बढ्ने र पुरानो मित्रहरूको भेटघाटले पुराना कुराहरू ताजा हुनेछन्। घर परिवारमा मनमुटाव हुन सक्ला। पुरानो विवादलाई लिएर घरमा झैझगडा हुन सक्ने र डिप्रेसन आदिको समस्या समेत हुन सक्ने र समस्या भएकाले बेलैमा सतर्कता रहनुहोला। माताको स्वास्थ्यलाई सुधारमा आउने देखिन्छ भने स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्य रहनेछ। यो महिना वृश्चिक राशि हुने व्यक्तिहरूले सदैव भगवान शिवलाई जल अर्पण गरेर दिन र कार्यको सुरुवात गर्दा अत्यन्त शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना लाभदायक महिनाको रूपमा रहनेछ। मान सम्मान र पद प्रतिष्ठा पाउने समय रहेको छ। उद्योग धन्दामा विशेष सफलता पाइने समय रहेको छ भने आर्थिक समस्या पनि समाधान हुनेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनुका साथै नोकरी र राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्ने समय रहेको छ। घरमा सुख समृद्धि बढ्नुका साथै भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। पति पत्नीमा केही असमझदारी बढ्ने सम्भावना देखिने भएकाले सजग रहनुहोला। समाजमा प्रतिष्ठित व्यक्तिहरूको सहयोगीका रूपमा प्राप्ति हुने देखिन्छ। कृतिमानी कामको शुभारम्भ गर्न सकिने समय रहेको छ भने यो महिना सानो प्रयत्नले जीवनशैलीमा सुधार ल्याउने र व्यावसायिक लाभ उठाउन सकिने महिना रहेको छ। धनुराशिका लागि सामान्य अवस्थामै दिन गुज्रिन सक्छन्। पराक्रम वृद्धि हुने साथै नयाँ ठाउँमा आफ्नो योग्यतालाई जनाउन सकिने दिन महिना रहेको छ। साहसी बन्नाले चाहिँ कार्य समयमै सम्पन्न होला। आफन्तसँगको भेटघाटले मन उत्साहित रहनेछ। यो महिना नयाँ कामको थालनी हुने र परिवार तथा साथीभाइबाट राम्रो सहयोग मिल्ने समय रहेको छ। सोचेको भन्दा पनि राम्रो प्रतिफल प्राप्ति होला। बाणीमा संयमता भने राख्नुपर्ने देखिन्छ। नोकरी र पेसामा आधिकारिक वर्गसँग राम्रो तालमेल हुनेछ भने घर परिवारमा आफ्नो कर्तव्यलाई सम्झेर कार्य गर्नुहोला। कार्यक्षेत्रमा गम्भीर र तटस्थ भएर कार्य गर्नुहोला। स्वास्थ्य सामान्य रहने र ढाड दुख्ने समस्या बल्झिन सक्ने, उल्झिन सक्ने देखिन्छ। यो महिना धनुराशि हुने व्यक्तिहरूले सदैव भगवान विष्णुलाई तिल र तुलसी अर्पण गरेर कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना मिश्रित फलदायी महिनाको रूपमा रहेको छ। मेहनत गर्दा उपलब्धि प्राप्ति हुनुका साथै पढाइ लेखाइ लेखन, सङ्गीत, कलामा रुचि बढ्ने र प्रतिभाको उचित कदर हुने समय रहेको छ। पहिले गुमेको स्थान प्राप्ति हुनका साथै आफ्नो वर्चस्व समेत वृद्धि भएर जान सक्ला। व्यवसायमा सामान्य फाइदा हुनुका साथै प्रयत्न गर्दा अप्ठ्यारा काम समेत सम्पादन गर्न सकिने समय रहेको छ। तर बीचमा विवादास्पद कामले समस्या निम्ताउन सक्छ। धनमाल हराउने, चोरी ठगी हुन सक्ने सम्भावना देखिन्छ। सतर्क रहनुहोला। शिर वा आँखाको समस्याले सताउन सक्छ। पहिलेका कमी कमजोरीहरू प्रति टीका टिप्पणी र गुनासो बढ्ने समय रहेको छ। नामचलेका व्यक्तिहरूबाट पनि धोका पाइन सकिन्छ। कमजोर स्थितिमा सुधार ल्याउनलाई शुभचिन्तकहरूको सुझावलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। मकर राशि हुने व्यक्तिहरूले फागुन महिनामा चाहिँ नेटवर्किङ क्षेत्रमा नयाँ अवसर मिल्ने देखिन्छ। सरकारी पक्ष परीक्षाहरूको तयारी गर्नुहुनेहरूका लागि उत्तम समय रहेको छ। पारिवारिक सम्बन्ध सबल रहनुका साथै विद्यार्थीहरूलाई पढाइमा शिक्षकद्वारा मार्गनिर्देशन मिल्ने देखिन्छ। कार्यक्षेत्रमा वेतन वृद्धिको मन प्रसन्न रहने देखिन्छ भने कार्यक्षेत्रमा गरिएका कामहरूको धेरै प्रशंसा हुनेछन्। व्यापार व्यवसायमा आफन्तहरूको साथ र सहयोग मिल्नुका साथै राजनीतिक र सामाजिक क्षेत्रमा समेत प्रभाव बढ्ने देखिन्छ। सामाजिक कार्यमा जनताको समर्थन देखिने र स्वास्थ्य सामान्य रहे तापनि यो महिना सदैव भगवान गणेशजीको पूजा आराधना गरेर दिन र कार्यको शुभारम्भ गर्दा अत्यन्त शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना मकर राशि हुने जातकहरूका लागि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना केही उतार चढावमय महिना रहेको छ। अरूको विचार र प्रवृत्तिमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत भएर आउन सक्छ भने आय स्रोत सबल देखिए पनि भोगविलासिताले खर्च निम्त्याउन सक्छ। तापनि परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिएला, हिम्मतले लक्ष्यमा पुर्याउन सक्छ भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिएला। नयाँ जिम्मेवारी प्राप्त हुने र महिनाको उत्तरार्धमा आम्दानी र खर्चको सन्तुलन बिग्रन सक्छ। पहिलेको लगानी समेत जोखिममा पर्ने सम्भावना भएकाले सतर्क रहनुहोला। आफ्ना कमी कमजोरीप्रति टीका टिप्पणी र गुनासो बढ्न सक्छ भने फाइदा उठाउने परिस्थितिसँग सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कुम्भ राशिका लागि फागुन महिना श्रेष्ठकर समय रहनका लागि उत्तरार्धको समय उचित रहने देखिन्छ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्ने साथै राजनीतिक क्षेत्रबाट नयाँ जिम्मेवारी पाउने सम्भावनाको महिना रहेको छ। कार्यक्षेत्रमा लगनशीलताले पदोन्नतिको योग पनि बनेको देखिन्छ। कार्यक्षेत्रमा वाणीको प्रभावले हजुरको आफ्नो कार्य सम्पादन गर्न सकिनेछ भने आकस्मिक धनलाभको योग बनेको देखिन्छ। कुम्भ राशिका लागि उत्तरार्धको समयमा सेयर मार्केटबाट मनज्ञ लाभ प्राप्त होला भने कार्यक्षेत्रमा सहकर्मीहरूको साथ मिल्ने, व्यापार व्यवसायलाई लिएर गरिएको यात्राबाट सफलता मिल्ने, व्यापार विस्तारका लागि नयाँ रूपरेखा कोरिने र आय आर्जनका नयाँ बाटाहरू खुल्ने देखिन्छ। घरायसी कामकाजमा धेरै समय व्यतीत गर्नुपर्ने स्थिति रहला। दाम्पत्य जीवन सुखमय रहने र जीवनसाथीको कुरालाई पनि मान दिने प्रयास गर्दा राम्रो होला। विद्यार्थीवर्गका लागि पढाइमा विशेष सफलताको योग बनेको महिना रहेको छ। विशेष गरी इन्जिनियरिङ वा चिकित्सक क्षेत्रमा विशेष सफलता प्राप्ति होला। यो महिनाका लागि कुम्भ राशि हुने व्यक्तिहरूले सदैव हनुमान चालिसाको पाठ गरेर दिनको शुभारम्भ र कार्यको थालनी गर्दा अत्यन्त शुभ हुने देखिन्छ। 2081 सालको फाल्गुन महिना कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको फागुन महिना केही अवसरहरू आए पनि सामान्य काममै दौडधुप गर्नुपर्ला। पहिले आशा देखाउनेहरूले अन्त्यमा बोली फेर्न सक्छन्। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्छ भने जरिवानामा परिने सम्भावनाको योग बनेको देखिन्छ। वादविवाद र झैझगडाबाट भने टाढै रहनुहोला। यात्रामा अलिक दुःख पाइने स्थिति रहला। घर खर्च बढ्नाले आर्थिक अभावको अनुभूति हुन सक्छ, तापनि शुभचिन्तकले साथ दिनेछन्। समयमा विचार नपुग्नाले मित्रजनबाट भने फाइदा उठाउन नसकिएला। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्रामा प्रतिफल प्राप्त हुनेछ भने समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्दाखेरि केही आफ्नो मान पद प्रतिष्ठामा पनि आँच आउन सक्छ, जसले सामाजिक प्रतिष्ठा कमजोर बन्न सक्ने भएकाले सचेत रहनुहोला। मीन राशि हुने जातकहरूले फागुन महिनाका लागि समय सामान्य अवस्थामै चल्ने देखिन्छ। कार्यक्षेत्रमा नयाँ बाधाहरू आउन सक्छन्। कार्यक्षेत्रमा सहकर्मीबाट सावधान रहनुहोला। मित्रबाट सहयोग मिल्ने देखिन्छ। नसोचेको ठाउँबाट धन आउनाले मन भने खुसी हुन सक्छ। अनावश्यक खर्च भने वृद्धि भएर जान सक्ला। साहसिक कार्यमा आर्थिक लाभ भने प्राप्त होला। न्यायिक क्षेत्रमा सफलता मिल्ने र कार्यक्षेत्रबाट अर्काको विश्वासमा काम छोड्दाखेरि घाटा हुन सक्छ। व्यापार व्यवसायमा नयाँ काम थालनीको योग बनेको देखिन्छ। कार्यक्षेत्रबाट बाणीले गर्दा सहयोगीहरू भने मनमुटाव हुन सक्छन्। बोलीमा बाणीमा विशेष सतर्कता अपनाउनुहोला। व्यापारिक वर्गलाई व्यापारमा सोचे जस्तो लाभ नमिल्न सक्छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने समय रहेको छ भने विद्यार्थी वर्गलाई पठन पाठनका साथै स्वास्थ्यमा पनि समस्या रहन सक्ला। यो महिना सदैव भगवान दुर्गाजीको आराधना गरेर दिनको प्रारम्भ गर्दा अत्यन्त शुभ हुने देखिन्छ। 2081 सालको फागुन महिना मीन राशि हुने जातकहरूका लागि।